धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु यसै शाखाको प्रमुख हाम्रो दीपक लोहनी सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यसै परमात्मा पिताजीको महिमा परमेश्वरकै आत्माको द्वारा सञ्चालन गर्नुहुने परमेश्वरको अत्यन्तै आज्ञाकारिता सन्तान जो हेमशिखा माझी म्याम हजुर र पुष्कर श्रेष्ठ सर हजुर, उहाँहरू दुवैजनामा पनि अरू परमात्माको आशीर्वाद अरू अनगिन्ती मिलेर आगामी दिनहरूमा अरू उत्साहित भएर हरेक दिन दुखीको सेवामा परमेश्वरको राज्यमा अगाडि बढ्न सक्ने शक्ति अरू आजको दिनबाट परमेश्वर तपाईँले दिनुहोस् भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको सम्पूर्ण पवित्र लिडरजनहरूमा र वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण परमात्मा पिताको पवित्र अनि निर्दोष सन्तानहरूमा र क्यामेरामा रहनुहुने हाम्रो परमेश्वर पिताको अत्यन्तै आज्ञाकारिता सन्तान हाम्रो सरोज बाबु हजुरमा, हजुरहरू सम्पूर्ण सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि हजुरहरू सम्पूर्णले पनि आफ्नो हातलाई शिरभन्दा अरू माथि लगेर अरू बस्ने गरी खुसी भएर धन्यवाद पिता भनेर उत्साहित भएर एकचोटि फेरि बस्ने गरी तालीले परमात्मा पिताजीलाई सम्मान गर्नुहोला। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। किन धन्यवाद गर्छु भन्दा आज यो सुन्दर घडीमा सुन्दर पिताको प्रशंसा गर्न पायौँ, हैन? परमेश्वरको योजना थियो आफ्नो सन्तानको लागि, उहाँले तयारी गरेको योजना आज वाकईमा तपाईँ हामीलाई परमात्माले पुरा गर्नुभयो। यो महिमा दिएर, यो गवाही, यो वचन, यो भजनहरू स्वयं परमात्मा पिताजीको पवित्र आत्माको द्वारा तपाईँ हाम्रो लागि तयारी परमात्माले राख्नु भएको थियो। तयारी मात्रै राख्नु भएन, तपाईँ हामीलाई खुद परमेश्वरले प्रकट गर्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यति ठुला ठुला गवाहीहरू सर्वशक्तिमान पिता परमेश्वरले दिनुभयो। परमेश्वरमा विश्वास गर्यौँ, विश्वासको साथमा धैर्यता गर्यौँ, सहनशीलता मन बनायौँ, हैन? उहाँमै भरोसा गर्यौँ सारा मनले, अनि भित्री हृदयबाट उत्साहितको साथमा वचन सुन्यौँ। त वचन सुन्ने बित्तिकै उहाँले के गर्नुभयो? यिनै वचनको द्वारा गवाही दिनुभयो, हैन? नबनेको काम बनाउनु भयो, गलत रिपोर्टलाई सहीमा परिवर्तन गर्नुभयो, बिग्रेको घरबारलाई सपार्नुभयो, कुलतमा हिँडेकोलाई सही बाटोमा हिँड्ने बनाउनु भयो, हैन? लत्रेको नसा हड्डीलाई तगडा बनाएर कुद्ने बनाउनु भयो। कसले बनाउनु भयो त? सर्वशक्तिमान पिता परमेश्वरले बनाउनु भयो, हैन? तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ परमात्माले। त्यसै कारण म पनि एउटा गवाही जोड्न चाहन्छु। मैले देखिराखेको छु एकजना म्याडमलाई घरमा आउनुभएको थियो, हैन? एकदमै सुगर हाई लेभलमा पुगेछ बढेर, अनि हस्पिटल जाँदा चेकअप गरेर सुगर अत्यन्तै बढेछ, कति भन्नुहुन्थ्यो मैले भुलेँ सायद, हैन? अनि चिन्तामा पीडामा अनि एकदमै म्याडम कमजोरी भइहाल्ने, अब त मर्छु कि क्या हो, किन यस्तो होला चिन्ता गर्ने। अनि कहाँ कहाँबाट समाचार पाउनुभयो, महिमामा आउनुभयो, विश्वास गर्नुभयो। अनि पछि जाँदाखेरि उहाँको श्रीमानले त सुरुमा विश्वास गर्नुहुन्न थियो।
छैन, किनभने परमेश्वरको वचन बोलेर उहाँलाई धन्यवाद गरेर उहाँको तर्फबाट पाएको कुरा गवाही हो, स्वर्गको गवाही हो। अनि तपाईँ हाम्रो लागि चाहिँ दबाई हो। जब गवाही आउँछ दबाईको काम भइहाल्छ, उपचारको काम भइहाल्छ, हैन? उपचार गर्ने परमात्मा हाम्रो हृदयमा हुनुहुन्छ। गएको बुधबार सर हजुर नानुलाई खाना लिएर स्कुलमा जानुभएको, हैन? अनि यहीँबाट हाम्रो सरोज बाबुले फोन गर्नुभयो सर हजुरलाई। फोन गरेपछि मोबाइलमा फोन उठाएर बोलेर गोजीमा राख्नुभएछ। अनि स्कुटी हाँकेर हिँड्दा चेन खुस्केर मोबाइल खसेछ भुइँमा। अनि खसेपछि एकजना मान्छेले टिपेकै देख्नुभएछ। अब उहाँ सर हजुरले पनि ईश्वरलाई प्रार्थना गर्नुभयो, हैन? ईश्वरमा जिम्मा लगाउनु भयो। अनि घरमा आउनुभयो। म त तयारी हुँदै थिएँ, मेरो त मोबाइल खस्यो, देख्दा देख्दै मान्छेले टिपेर लानुभयो। सरले यो भन्ने बित्तिकै हाम्रो कुन्ता म्याम पनि हुनुहुन्थ्यो। मैले परमेश्वरलाई धन्यवाद गरेँ, पिता जसले लगे पनि दिने मन गराइसक्नुभयो। मैले त्यो कुरा त्यो काम पितालाई अराएँ त पिताले त्यो जसले मोबाइल लानुभयो त्यो व्यक्तिलाई दे भनेर अराउनु भयो। फोन गर्दा त दिल्ली बजारमा लिन आउनु है भन्ने परमात्माले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो प्रकारको समस्या कोही व्यक्तिमा आयो भने यो गवाईलाई याद गरेर दबाईको काम जीवनमा परमेश्वरले गर्नुहुन्छ। तपाईँ हामी चाहन्चुने व्यक्ति होइन, स्वर्गीय स्थानको व्यक्ति, स्वर्गका परमात्माले चुनेर पत्याएर प्रेम गरेर आशीर्वादले हराभरा बनाएको व्यक्ति। हामी संसारिकले जस्तो दुःख कष्ट हामीलाई परमेश्वरले भोग्न दिनुहुन्न। समस्या आउँछ, पिता तपाईँ मै भित्र हुनुहुन्छ, निको पार्नुहोस् है भनेर जब अराउनुहुन्छ, धनमा अभाव छ पिता धन दिनुहोस् है भनेर अराउनुहुन्छ, काम व्यवहार मिलेको छैन पिता तपाईँले मिलाउनुहोस् है भनेर अराउनुहुन्छ, हैन? विश्वासमा बढ्न सक्नु भएको छैन पिता मलाई विश्वासमा बढाउनुहोस् है भनेर अराउनुहुन्छ। जब तपाईँले पितालाई काम गर्न अराउनुहुन्छ, आफ्ना सारा जीवनका क्षेत्रहरूको काम गर्न परमेश्वरलाई अराउनुहुन्छ। तपाईँले जब अराउनुहुन्छ पत्ता नै पिताले कसलाई अराएर कसको थ्रुद्वारा तपाईँको जीवनमा काम गर्नुहुन्छ पत्तै हुँदैन। धन्यवाद पिता गरिसक्नुभयो, हैन? त्यसै कारण त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो कुन्ता म्यामले अत्यन्तै रुँदै गवाही सेयर गर्नुभयो, हैन? आज संसारमा यी कहाली लाग्दा क्षणहरू, दर्दनाक क्षणहरू कतिले भोगिरहनु भएको छ, यो देख्दा अत्यन्तै दुःख लाग्छ पिता। अनि तपाईँमा यही प्रार्थना छ, यस्तो क्षण कसैले भोग्न नपरोस्, अनि तपाईँ हाम्रो आँखाले यस्तो कसैको दुःख देख्न नपरोस्। परमात्मा तपाईँसँग यही प्रार्थना छ। आजको दिनबाट तपाईँले यो प्रार्थनालाई पुरा गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर पनि के गर्ने, सबै कुरा परमेश्वरको हातमा छ, परमेश्वरको मुठीमा छ, परमेश्वरको शक्तिमा छ, अनि परमेश्वरको वचनमा छ, हैन? हामीलाई थाहा छैन कुन भेटघाट अनि कुन बात अनि कुन गाँस, कुन साथ र कुन रात कतिखेर अन्तिम हुन्छ हामीलाई थाहा छैन, तर परमात्मालाई थाहा छ, हैन? यो एक मुठी सास र प्राण पनि उहाँले चलाउनु भएको छ अनि चलेको छ। पता नै कुन दिन खुस्किन्छ हामीलाई थाहा छैन, तर हामी भित्र हुने परमात्मालाई थाहा छ। जब हाम्रो मनको कनेक्सन, विश्वासको कनेक्सन, भरोसाको कनेक्सन परमात्मासँग गाँसिरहन्छौँ, जोडिरहन्छौँ, तपाईँ हामीले गरेको विश्वासको कनेक्सनलाई परमेश्वरले कहिल्यै छुट्न र तोडिन दिनुहुन्न, हामीलाई बचाउनु भएको हुन्छ, हैन? सबै कुरा त ईश्वरको हातमा छ, तर यो क्षणहरू भोगिरहनु भएको छ, अत्यन्तै दुःख लागेको छ पिता। केही लगेर दिउँ, हामीले दिएको केही समयलाई हो, केही समयपछि सकिएर जान्छ। तर पनि पितासँग मागेका छौँ, परमेश्वर तपाईँले सबैलाई एक दिन चुन्नुहोस् अनि यी सारा समस्याको दलदलबाट बचाउनुहोस् पिता भनेर हामीले मागेका छौँ। परमेश्वर अनि विभिन्न शाखाको अग्रज अगुवा लिडर सर हजुर, म्याम हजुर हरेक गएर पनौतीको सरी काभ्रेको बेथान चोक भन्ने ठाउँमा अत्यन्तै दुःखदायी क्षण भएको रहेछ। सबै घर बगाएर लग्यो, हैन? कति क्षति भयो, वनवास भयो, त्यो देख्न नसकेर उद्धार शान्ति केन्द्र नेपाल यो संस्थाले पनि उहाँहरूको जीवनमा केही सहयोग, हैन, हामीले दिएकोले त सधैँभरि त धान्न सकिन्न, सधैँभरि धान्नको लागि त परमेश्वरकै आत्मा पाउनुपर्छ, परमेश्वरकै वचन पाउनुपर्छ। र पनि उहाँहरूको त्यो दर्दनाक क्षण देख्न नसकेर ईश्वरकै आत्माद्वारा सर हजुर म्याम हजुरको टिम, हैन, उहाँहरूको साथमा विभिन्न सर हजुर म्याम हजुर, हाम्रो दीपक सर हजुर पनि गएर त्यस ठाउँमा गएर त्यहाँका व्यक्तिहरूलाई त्यो समस्या भोगेको बाढी पीडितमा परेर अत्यन्तै दुःखदायी क्षणहरू बिताएकाहरूलाई केही सहयोग ईश्वरकै आत्माको द्वारा गरेर आउनु भएको छ। ईश्वरको भरिपूर्ण आशीर्वाद हाम्रो सर हजुर म्याम हजुरमा सधैँभरि मिलिराखोस्, हैन? यस्तै दिन दुखीको सेवा गर्दै हिँड्न पाऊँ, अरू चाहत केही छैन। परमेश्वरले पुरा गरिसक्नु भएको छ। परमात्मा तपाईँलाई धन्यवाद। हाम्रो मुठीमा त केही छैन, जति नै कमाउला, जति नै जमाउला, जति नै मेरो र तेरो भनेर जोगाउन खोजौला, तर हाम्रो हातमा र हाम्रो मुठीमा, हाम्रो बलमा, हाम्रो पावरमा, हाम्रो बुद्धिमा केही छैन पिता। जे छ तपाईँको आत्माको शक्तिमा छ। तपाईँले चाहनुभयो भने सबै जोगाउन सक्नुहुन्छ पिता, हैन? जति पनि उहाँहरूको जीवनमा धनको ज्यानको क्षति भएको छ, धन्यवाद परमात्मा। यो स्टेजबाट, यो समयबाट भन्न चाहन्छु, उहाँहरू सम्पूर्णलाई पनि संसारको कुरा यस्तै हो, बगेर जान्छ, रितेर जान्छ, ख्याल लागेर जान्छ, नष्ट भएर जान्छ। जति नै जोगाउन खोजे तापनि एकातिरबाट जोगाउन खोज्छौँ, अर्कोतिरबाट चुहेर जान्छ। परमेश्वरबाट आएको वचन नै हो जो नष्ट हुनेलाई पनि जोगाउनुहुन्छ पिता। हजुरलाई धन्यवाद। उहाँहरूको जीवनमा पनि जति सुकै ज्यान धनको क्षति भयो परमात्मा, उहाँहरू सम्पूर्णलाई पनि सहन सक्ने र सम्हालिन सक्ने शक्ति तपाईँकै पवित्र आत्माको द्वारा यही समयमा दिनुहोस् पिता। धन्यवाद दिइसक्नु भएको छ। हजुरहरूले पनि तालीले सम्मान गर्नुहोस्। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसै कारण त परमात्माले आज तपाईँ हामीलाई चुन्नुभयो, हैन? किन चुन्नुभयो भन्दा संसारमा यस्तै कुराहरू हुन्छ सन्तान, तिमीलाई सारा समस्याको दलदलबाट मैले उतार्छु भनेर परमात्माले चुन्नुभयो। कुनै समयमा नोआ अगमवक्ता हुनुहुन्थ्यो, उहाँको समयमा पनि यस्तै पृथ्वीमा जल प्रलय भएर, पानीको बर्सात भएर पृथ्वी पुरै डुबानमा पर्न लागेको अवस्थामा सर्वशक्तिमान पिता परमेश्वरले नोआलाई भन्नुभयो, ए नोआ, अब केही समयपछि पृथ्वीमा अत्यन्तै ठुलो समस्याले घेर्दैछ, हैन? 40 दिन र 40 रातसम्म पानीको बर्सात हुँदैछ, पृथ्वी डुबानमा पर्दैछ, समस्याले घेर्दैछ। तैँले गरेको जस्तै विश्वास अरूलाई पनि गर्न सिका, गएर भन्, सुसमाचार सुना, वचन बोल, तेरो मुखद्वारा मैले बोलेर चुन्ने छु, जा भनेर परमेश्वरले के गर्नुभयो? नोआलाई अराउनु भयो। नोआ त अत्यन्तै आज्ञाकारी हुनुहुन्थ्यो, परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो, परमात्मा पिताबाट आएको जुन वचनलाई पनि टपक्क टिपेर हृदयमा राख्नुहुन्थ्यो अनि पालना गर्नुहुन्थ्यो, परमात्माको डर बोक्नुहुन्थ्यो। अनि परमेश्वरले जे जे अराउनु भयो, जानुभयो, सुनाउन यस्तो छ, समस्याले घेर्छ, ईश्वरलाई विश्वास गर्नु, तपाईँ भित्र ईश्वर हुनुहुन्छ, परमेश्वरले सबै समस्याको समाधान गर्न सक्नुहुन्छ, समस्यामा डुब्न दिनुहुन्न। उहाँले त सुसमाचार त सुनाउनु भयो, तर सबैले मुन्टो फर्काए, सुन्न कसैले चाहत गरेनन्, हैन? हो कि क्या हो भनेर बुझ्न खोजेनन्, के होला त कुरा भनेर अरू कुराको पछि, वचनको पछि लाग्न खोजेनन्। अनि नोआले ईश्वरलाई भन्नुभयो, फेरि प्रार्थना गर्नुभयो। शास्त्रबाट गयो भने यो वचन धेरै लामो छ, तर शास्त्र भन्दा पनि ठुलो शास्त्र हाम्रो आत्मा हो। परमेश्वरले आत्माबाट बोल्नुहुन्छ हामीलाई चाहिने वचन, हैन? अनि फेरि नोआले परमेश्वरलाई प्रार्थना गर्नुभयो, पिता तपाईलाई धन्यवाद, तपाईले अराएको काम त मैले गरेँ, तर तपाईको तर्फ फर्किन कोही चाहेनन्, कसैले मन फर्काएनन्, हो कि क्या हो भनेर कुरा सुन्नै खोजेनन्, चाहतै गर्न खोजेनन्, पिता म के गरौँ त? अनि परमेश्वरले भन्नुभयो, ठिक छ, तैँले विश्वास गर, हैन? विश्वास गर्नेलाई ईश्वर आफैभित्र हुनुहुन्छ भनेर आफूभित्रै भएको आत्मा, परमात्माको आत्मालाई विश्वास गर्नेलाई मैले समस्याबाट जोगाउने छु, तैँले विश्वास गर भन्नुभयो। एउटा डुङ्गा बना भन्नुभयो, हैन? कति कति फिट मिटर अग्लोको डुङ्गा बना भनेर अराउनु भयो परमात्माले। अनि परमेश्वरले जसरी अराउनु भयो त्यसै गरी नोआले मान्दै जानुभयो, डुङ्गा बनाउनु भयो, अनि त बस भन्नुभयो, डुङ्गाभित्र बस्नुभयो। अनि केही समय बित्यो, अब 40 दिन 40 रातसम्म पानीको बर्सात हुन सुरुवात भयो, हैन? गएको केही समय अगाडि 2 दिन 3 दिनको पानीले कति डुबानमा पर्यो, हामी सबैले देख्यौँ, देख्यौँ कि नै? 40 दिन र 40 रातसम्म पानीको बर्सात हुँदा कति डुबेको थियो होला पृथ्वी, हैन? योजना त ईश्वरले गरेको हो नि त, जोगाउने, बचाउने, समस्यामा पर्न नदिने, हैन? अनि समस्याको तलाउबाट उतारेर आशिषको भण्डारमा राख्ने योजना त गर्नुभएको हो नि त। तर उहाँको योजना नबुझेपछि के काम लाग्यो त? उहाँलाई विश्वास नगरेपछि के काम लाग्यो त, हैन? त्यसै कारण परमेश्वरले नोआलाई जसरी अराउनु भयो त्यसरी मान्नुभयो। अब पानीको बर्सात हुन सुरुवात भयो। 40 दिन 40 रातसम्म पानीको झरी बर्स्यो, पानीको वर्षा, जल प्रलय भाषा, हैन? अनि आजभन्दा भोलिभन्दा पर्सिभन्दा भन्दा भन्दा पृथ्वी डुबानमा पर्यो। झन् हेऱ्यो झन्, हैन, डुबाउन खोजेको छ, तर पनि परमात्मालाई धन्यवाद, हैन? सबै कुरा पानीको तलाउमा डुब्यो, तर परमात्माले नोआलाई कहिल्यै डुब्न दिनु भएन। जति पानीको भेल बढ्दै आउँछ, तलाउ बढ्दै आउँछ, त्यति नोआलाई परमेश्वरले पानीको तलाउबाट उतार्दै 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 उच्च बनाएर नोआलाई डुब्न दिनु भएन, बचाउनु भयो कसले? सर्वशक्तिमान पिता परमात्माले। किन बचाउनु भयो त? नोआको मन ईश्वरमा थियो, नोआले ईश्वरलाई विश्वास गर्थे, नोआले परमेश्वरको भरोसा गर्थे, परमेश्वरमा रमाउँथे, समस्यामा गनगन गर्दैनथे। हर हमेसा जो कुरा, जो क्षति, जो समस्या, जो हालत आए नि धन्यवाद पिता भन्थे, परमेश्वरलाई चढाउँथे। अनि परमात्माले कुनै समस्यामा पनि पर्न नदिकन हरेक समस्याबाट उतारेर परमात्माले त्यस्ता पानीको बर्सात भयो। त्यतिका समयसम्म पानीको बर्सात हुँदा कति डुबानमा परेको थियो होला, तर परमेश्वर बचाउन सक्नुहुन्न रहेछ त? सक्नुहुन्छ कि नै? त्यतिका पानीका तलाउबाट नोआलाई उतारेर आशीर्वादमा बसाल्नुभयो। अनि यो गवाही परमेश्वरले दिनुभयो। आज तपाईँ हाम्रो जीवनमा पनि गवाहीको काम गरेको छ। धन्यवाद पिता येशू मसीहको नाममा। जसरी नोआले गरेको जस्तै विश्वास परमात्माप्रति हामीले पनि गर्न जान्यौँ भने, उहाँको वचन पाएपछि वचन बोल्न जान्यौँ भने, हृदयमा उहाँकै वचन जिउँदा शक्तिशाली र सत्य वचनलाई हृदयभित्र राखेर मुखबाट बोल्न जान्यौँ भने, लेखेर राख्नुहोस्, परमात्माले जत्रासुकै समस्या आउन्, जसरी नोआलाई बचाउनु भयो त्यसै गरी आज दसैँ मान्न पर्ने, तिहार मान्न पर्ने, के टिका लाउन पाइन्छ त, हैन? यस्तो म कुराहरू मनमा खेलिराखेको होला। हामी पनि लाउँछौँ, टिका लाउँछौँ, जमारा, हामीले जमारा पनि राखेका छौँ, हैन? सबै कार्यहरू हामी गर्छौँ, हाम्रा रीतिरिवाज संस्कृतिलाई हामीले जोगाउँछौँ, चाडपर्व मान्छौँ, तर त्योभन्दा पनि सबैभन्दा धेरै चाहिँ परमेश्वरको महिमा गर्छौँ, परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरको द्वारा चल्छौँ अनि गलत गर्दैनौँ। परमात्मा सत्य हुनुहुन्छ, सत्य पिताले जे सत्य कुरा दिनुभएको छ त्यो कुरामा चाहिँ हामी मन लगाउँछौँ, हैन? त्यसै कारण मनमा शङ्का गर्नु पर्दैन, डर मान्नु पर्दैन, कुनै चिन्ता गर्नु पर्दैन। हजुरहरू कति गाउँतिर जानुहुन्छ होला, अब दसैँ मान्न, तिहार मान्न, हैन? बाढीले जताततै बाटो बिगारेको छ। हजुरहरू ईश्वरको सन्तान हुनुहुन्छ। घरबाट निस्किनुभन्दा पहिले पनि प्रार्थना गर्नुहोस् परमेश्वरलाई, धन्यवाद पिता, मेरो साथमा म जहाँ जाँदैछु तपाईँको स्वर्गदूतलाई तपाईँले खटाइसक्नु भएको छ अनि मेरा सबै यात्रामा तपाईँले रक्षा सुरक्षा गरिसक्नु भएको छ पिता, धन्यवाद भनेर हामी निस्किन्छौँ घरबाट। अनि गाडी चढ्नुभन्दा अघि, गाडीमा पाइलो राख्नुभन्दा अघि पनि हामीले मनले गर्छौँ, सुनाउँदै बडबडाउँदै हामी गर्दैनौँ, बुझ्नुभयो नि? परमेश्वरको निन्दा हामी गराउँदैनौँ, हामी महिमा गराउने सन्तान हौँ। मनले गर्छौँ, धन्यवाद पिता, म यो गाडीमा चढेर यात्रा गर्दैछु, ड्राइभरको हृदय भएर तपाईँले ड्राइभ गर्नुहोस् परमात्मा। यदि यो गाडीमा दूषित आत्माका दूषित योजनाहरू छ भने तपाईँले येशू मसीहमा अहिले नष्ट गरिसक्नुभयो र मलाई मात्रै होइन सम्पूर्णको यात्रा सफल बनाइसक्नुभयो पिता, धन्यवाद भनेर गाडी चढ्नुहोस्। शैतानले कुनै योजना गर्दैछ भने त्यसका योजनालाई परमात्माले माकुराको जालो भत्काए जस्तो भत्काउनुहुन्छ। कारण किन? तपाईँले चढ्नुभन्दा अघि प्रार्थना गरेर चढेको कारण। ईश्वरको द्वारा गर्नुभयो, ईश्वरको द्वारा जानुभयो, वचनको द्वारा चल्नुभयो भने परमेश्वरले समस्यामै रहन दिनुहुन्न। समस्याको जीवनबाट आनन्दमा र गवाईमा, आशीर्वादमा परमेश्वरले बदलिसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाममा। कुनै कुरामा ईश्वरको निन्दा गराउनु हुँदैन। मन पवित्र बनाउनुहोस्, सोचहरू पवित्र बनाउनुहोस् अनि ईश्वरलाई धन्यवाद गर्नुहोस्। जे खाँदै हुनुहुन्छ पिता धन्यवाद। शैतानले कुनै तन्त्र मन्त्रको द्वारा केही काम गरेको छ भने त्यसको तन्त्र मन्त्र तपाईँले नष्ट बनाइसक्नुभयो। विष अमृतलाई पनि विष बनाएको छ भने तपाईँले विषलाई पनि अमृत बनाइसक्नुभयो। शङ्का नगरी खानुहोस्, नडराई खानुहोस्, नडराई जानुहोस् अनि केही हुँदैन। जब तपाईँ शङ्का गर्नुहुन्छ, डराउनुहुन्छ, डर र शङ्का शैतान हो, त्यहीभित्र घुसेर अरू काम गर्छ, अरू बिगार्न तयारी हुन्छ, त्यसलाई काम गर्न ठाउँ दिने होइन। मनमा आइहाल्यो भने पनि ओइ शङ्का बनेर बस्ने, डर बनेर बस्ने, चिन्ता बनेर बस्ने दुष्ट भाग भन्नुहोस्, तपाईँले भगाउँदा भागिसकेको हुन्छ, होइन? त्यसकारण ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। कुनै कुरामा चिन्ता गर्नु पर्दैन। तपाईँहरू आफ्नो आफ्नो ठाउँमा दसैँ मान्न जानुहुन्छ होला, परमेश्वरलाई नभुल्नु, ईश्वरको प्रार्थना गर्नु, भजन गाउनु, नाच्नु। तपाईँका साथमा भएकाले पनि ईश्वरको वचन सुनेर, भजन सुनेर आफ्ना कानलाई र मनलाई, मुखलाई, जीवनलाई पवित्र बनाउने अवसर ईश्वरले दिनुहुन्छ। सुसमाचार सुनाउन नचुक, वचन बोल्न नचुक, मन मेरा लागि मन बनाउन नचुक परमात्मा भन्नुहुन्छ। को द्वारा कस्तो योजना ईश्वरले गर्नुभएको छ थाहा छैन। तपाईँहरू जति दिन बसेर संसारको चाडपर्व हामी मान्छौँ त्यति दिन ईश्वरको साथसाथमै गर्नुहोस्, होइन? प्रार्थनाको साथमा, वचनको साथमा, भजन गाउँदै, होइन, अन्य भाषा गर्दै, परमेश्वरमा रमाउँदै सबै कार्यहरू गर्नुहोस् त ईश्वरबाट आशीर्वाद मिल्छ। शैतानले कुनै नोक्सानी बनाउनै सकेको हुँदैन। परमात्माले के गर्नुहुन्छ? दुष्ट आत्माका सारा युक्तिलाई कुटेर धुलो पिठो बनाएर धपाएर उडाएर नष्ट सकेको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। ईश्वरलाई नचिनेको समयमा संसारको जीवन बिताउँदा हामी कस्तो थियौँ? हामी असाध्यै बुद्धिमानी छौँ भन्थ्यौँ, तर हामी बुद्धिमानी थिएनौँ। शैतानले हामीलाई मूर्ख बनाएको थियो। दुष्ट आत्माले तपाईँ हामीलाई जति मूर्ख कसैलाई बनाएको थिएन। कारण किन थाहा छ? परमेश्वरलाई धन्यवाद। दसैँ तिहार आइरहेको छ, सबको घर दैलोमा, आँगनमा, बारीमा, बगैँचामा हराभरा फुल फुल्न सुरुवात भएको छ, छ कि नै? त्यो फुल फलाउनेवाला को हुनुहुन्छ? सर्वशक्तिमान ईश्वर हुनुहुन्छ। मनुष्यले त कहीँबाट बिउ ल्याएर, बिरुवा ल्याएर सार्ने, पानी हाल्ने मात्रै हो, तर त्यसलाई उमार्ने काम, त्यसको जराको वृद्धि गराउने काम, कोपिला भरेर फुल भर्ने काम कसले गर्नुहुन्छ? एक मात्रै पिता परम ईश्वरले गर्नुहुन्छ। हामी बुद्धिमानी भने तापनि कति मूर्ख बनाएको थियो शैतानले। सारा सृष्टि गर्ने सृष्टिको स्रोतलाई फुल उमारेर पृथ्वीलाई ढकमक्क बनाउनुहुन्थ्यो परमात्माले, अनि त्यही फुल उमारेर हराभरा बनाउने पिता परमेश्वरलाई, स्रोतलाई चाहिँ हामी के गर्थ्यौँ? एउटा फुल टपक्क चुट्थ्यौँ अनि लौ ईश्वर भन्थ्यौँ। हामी कति मूर्ख थियौँ, याद गर्नुहोस् त। सारा सृष्टि नै गर्नेलाई एउटा थुङ्गो फुलको आवश्यकता पर्छ र? पर्दैन, हैन? चट्टानबाट मूल फुटाएर पानीको बर्सात गराउने, मूल फुटाउने परमेश्वर, आकाशबाट पानीको बर्सात गराउने परमेश्वर, हैन? पानीको स्रोत परमात्मा हुनुहुन्छ। अनि हामीलाई दुष्टले कति मूर्ख बनाएको थियो। जसले सृष्टि गर्नुभयो, जसले चट्टानबाट मूल फुटाएर तपाईँ हामीले पिउने पानीको सृष्टि गर्नुभयो, अनि उही ईश्वरलाई चाहिँ एक दुई थोपा पानी लौ त ईश्वर भन्थ्यौँ, हैन? पानीको मूल फुटाएर सृष्टि गर्ने परमात्मालाई तपाईँ हामीले दिएको यति थोपा पानीको के आवश्यकता पर्छ त? उहाँले चाहनुभयो भने उहाँ आफै लिन सकिहाल्नुहुन्छ। बुद्धिमानी त भन्थ्यौँ, तर शैतानले मूर्ख बनाएको थियो। जगतलाई हेर्नुहोस् त, घाम लगाएर, जुन बनाएर, रातमा पनि जुन झुल्काएर झलमल्ल बनाउने ईश्वरलाई उहाँकै कारण उज्यालो लिएका छौँ। तर कति मूर्ख थियौँ हामी। जसले घाम बनाउनु भयो, सूर्य बनाउनु भयो, जुन बनाउनु भयो, संसारलाई झलमल्ल उज्यालो बनाउनु भयो, उही ईश्वरलाई एउटा दियोमा एउटा बत्ती बालेर लौ त ईश्वर भन्थ्यौँ, हैन? यत्रो घाम र सूर्य जुन बनाएर उज्यालो संसारलाई, जगतलाई उज्यालो दिने उज्यालोको ज्योति स्रोत परमेश्वरलाई तपाईँ हामीले दिएको ती बत्तीको के आवश्यकता पर्थ्यो त? नै। तर हामीले बुझ्न सकेनौँ। पुर्खाले जे सिकाउनु भयो त्यही गर्यौँ, तर सत्य के हो र सत्य कहाँ पाइन्छ हामीलाई थाहै भएन। तर परमात्मालाई धन्यवाद, येशू मसीहको नाउँमा आज परमेश्वरले आफैले चिनाउनु भयो, सत्य यो हो सन्तान, मनको दियो बाल, मनको घन्टी बजाऊ, मनको फुल चढाऊ, मनले प्रार्थना गर, विश्वास गर, तिम्रो सारा जीवनमा आशिष मिलिसक्यो भनेर सत्यको मार्ग आज कसले देखाउनु भयो? सर्वशक्तिमान पिता परमेश्वरले देखाउनु भयो। सत्य एक ईश्वर हुनुहुन्छ। परमेश्वरलाई तपाईँ हाम्रो हातले दिएको शरीरलाई चोखो पारेको कुरा चाहिँदैन। तपाईँ हाम्रो भित्री मन कस्तो छ, कस्तो मनले विश्वास गरेको छ, हृदय कस्तो बनाएको छ, आनी बानी कतिको सुधारेको छ, चालचलन आत्माको द्वारा छ कि छैन, विश्वास हृदयबाट गर्छ कि गर्दैन, परमेश्वरले यति कुरा हेर्नुहुन्छ। यो पनि सकिन्न, आजको दिनबाट माग्नुहोस् पिता, सत्य तपाईँ हुनुहुँदो रहेछ, मेरै आत्मामा हुनुहुँदो रहेछ, अरू सत्य कुरा दिनुहोस् र बुझ्न सक्ने बनाउनुहोस् भनेर मागौँ। सम्पूर्णले परमात्माले दिइसक्नु भएको छ। संसारमा जति दुःख गर्यौँ अरू दुःख बटुल्यौँ, सुख कहिल्यै पाइएन। गर्न त सुख पाइएला कि भनेरै गरेका थियौँ, तर कहिल्यै पाइएन। किन भन्दा हैन, चिज र बीजमा होइन? जहाँ रक्सीको भट्टी कहाँ छ, जुवा तास खेल्ने ठाउँ कहाँ छ भन्दै हिँडिन्थ्यौँ। धनी त छु भन्थ्यौँ, तर हामी मूर्ख थियौँ। भएको धनलाई पनि सही ठाउँमा सदुपयोग गर्न जानेका थिएनौँ। त्यो धनको के अर्थ? तर आज ईश्वरलाई धन्यवाद, शरीरबाट हेर्दा धन नभएर के भयो त? तपाईँ हामीमा मन दिनुभएको छ। जहाँ मन हुन्छ परमात्माले धन पनि त्यहीँ उपलब्ध गराउनु भएको छ। आज हेर्नुहोस् त, परिवारसँग बसेर खाना खाएका छौँ, के लाउने इच्छा छ, कहाँ जाने इच्छा छ, होइन? सबै कुरामा दुःख सुखमा साथ दिएर परमेश्वरको आत्माद्वारा चल्ने कसले बनाउनु भयो? परमात्मा हामी भित्रै हुनुहुन्छ। उहाँमा विश्वास गरेपछि सबै प्रकारको समस्याको समाधान ईश्वरले गर्नुहुन्छ भनेर जानेको दिनबाट परमात्माले आज हामीलाई यो खुसी हुने अवसर, धनी हुने अवसर, होइन, बलियो हुने अवसर, तगडा हुने अवसर यी जिउँदा र शक्तिशाली वचनको द्वारा गराइसक्नुभयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसकारण कतै मन लगाउनु पर्दैन। तपाईँहरूले केही सामान किन्नुहुन्छ, दुःख गरेर किन्नुहुन्छ, अनि पैसा आफ्नो परेको छ, दुःख आफ्नो परेको छ, मेहनत आफ्नो परेको छ, होइन? अनि ल्याउनुहुन्छ पहिला फलानु ठाउँमा, नाइ कहीँ लानै पर्दैन, होइन? जे किन्नुहुन्छ, जे जोड्नुहुन्छ, जे बनाउनुहुन्छ, तपाईँको हातमा परेपछि पवित्र भइहाल्यो नि, होइन? शैतानले कतिपय बेला मूर्ख बनाउन खोज्छ, फेरि पनि परमेश्वर भन्नुहुन्छ तिमी नै पवित्र मन्दिर हौ। मन्दिर खोज्न अन्त जानु पर्दैन, मनले प्रार्थना गर भइसक्यो भन्नुहुन्छ। अनि हामी सबै दुःख गर्छौँ, यहाँ लान पर्छ कि त्यहाँ लान पर्छ कि त्यसलाई दिन पर्छ कि, अनि केही भइहाल्यो भने नि गएको थिइनँ त्यही भएर हो कि, शङ्का, डर, चिन्ता केही गर्नु पर्दैन। जे जोड्नुहुन्छ, किन्नुहुन्छ, ल्याउनुहुन्छ, तपाईँको हातमा परेपछि त्योभन्दा अघि शैतानको योजना थियो भने त्यसको दूषित योजनालाई विफल बनाएर तपाईँको हातमा परेपछि पवित्र भइहाल्यो नि। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। हाम्रो पुष्कर सर हजुरलाई पनि परमात्माले यति ठुलो उपहार गिफ्ट दिनुभएको, होइन? उहाँको विश्वास, उहाँहरूको भरोसा, उहाँहरूको धैर्यता, परमेश्वरप्रतिको यो लगनशीलता, यो प्रेमलाई परमात्माले कहिल्यै खेर जान दिनु भएन। यो फललाई परमेश्वरले खेर जान दिनु भएन, होइन? आँट मात्रै गरेर हुँदैन, आँटलाई बढाउने र पुरा गर्ने पनि चाहिन्छ। जो ईश्वरको साथ जसले पाउँछ उसको जीवनमा पुरा हुन्छ। हालसालै गाडी लिनुभएको सर हजुरले अत्यन्तै आज्ञाकारिता हुनुहुन्छ। फेरि जे गर्दा पनि सोध्ने, सल्लाह गर्ने, नजिक हुने, कनेक्ट गर्ने, परमेश्वरको वचनको द्वारा चल्ने, होइन? गाडी ल्याउनु भयो किनेर मजाले प्रार्थना गर्नुभयो, अनि उहाँको गाडीको अगाडिको सिसाको भागमा ईश्वरको आशीर्वाद भनेर लेख्नु भएको छ। कहीँ जान नि परेन, केही गर्न नि परेन, कसैलाई माग्न नि परेन। दुःख गरी चाहिँ हामी कमाउने, हामी जोड्ने, दुनियाँलाई किन माग्न पर्यो, किन पोस्न पर्यो, दुःख किन गर्न पर्यो? खोइ त केही हानि भएको छैन, झन् फाइदा भएको छ। गाडी किनेको लगत्तै झन् सेवा गर्ने मौका पाउनुभयो, होइन? हाम्रो कुन्ता म्यामको घरमा त्यस्तो भएको थियो। त्यही गाडी लगेर गएर जे कुरा जे काममा पनि एकदम मन दिने, होइन? त्यही भएर गर्व लाग्छ। सबै त्यस्तै हुनुहुन्छ, ईश्वरको आशिष परेको सन्तान सबैमा यही प्रकारको मन छ, अनि उहाँमा नि छ भनेर भनेको मात्रै हो, होइन? अनि कुन्ता म्यामको घरमा त्यस्तो भयो, हतार हतार जानुभयो। हाम्रो पम्फा म्याम हुनुहुन्छ, उहाँकोमा पनि पानीको भेल पसेको थियो, होइन? अनि त्यही गाडी लगेर सामानहरू ल्याएर यही भवनमा राखेर हेर्नुहोस् त, सेवा गर्ने मौका पाउनुभयो। यो जति ठुलो सेवा के हो र, के हो र भन्नुहोस् त? बच्चाको मुख मोसेर, बच्चालाई नखुवाएर कुनै चिज र वस्तुमा दिँदै सेवा हुन्छ र, धर्म हुन्छ र? जो रोइरहेको छ, जो दुःखमा परेको छ, जसको हात समातेर उचार्ने कोही हुनुहुन्न, त्यस्तो व्यक्तिलाई हात समातेर सहायता गरेर समस्याबाट, दलदलबाट उतार्नलाई सहायता गरिन्छ, सेवा गरिन्छ भने यो जति ठुलो धर्म के हो र, यो जति ठुलो सेवा के हो र? परमात्मा हजुरलाई सुरुवात हुन्छ। शाखामा चाहिँ कार्तिक महिनाको 3 गते शनिबारको दिनबाट महिना सुरु हुन्छ। यो जानकारी हजुरहरूमा युट्युब च्यानल हेर्नुहुने सम्पूर्णमा, नसुन्नेहरूलाई पनि यो जानकारी गराइदिनु होला। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। त्यसै कारण विजयादशमीको हजुरहरू सम्पूर्णमा एकदमै धेरै धेरै शुभकामना। जमारा लाउँछौँ, सुकेर जान्छ, ओइलेर जान्छ। परमेश्वरलाई प्रार्थना गर्नुहोस्, विश्वास गर्दै जानुहोस्। जमारा ओइलेर सुकेर गए पनि हाम्रो विश्वास परमेश्वरप्रति, हाम्रो भरोसा परमेश्वरप्रति कहिल्यै सुक्न र ओइलिन ईश्वरले दिनुहुन्न, तर हाम्रो मन ईश्वरमा रहनुपर्छ, हैन? टीका लाउँछौँ, त्यो हाम्रो परम्परा हो, बुझ्नु भएन? हामीले शरीरमा जति पनि कुरा लाउँछौँ, सजिन लाउँछौँ, राम्रो देखिन लाउँछौँ, तर मन कतिको राम्रो छ भनेर ईश्वर हेर्नुहुन्छ। टीका लाउँछौँ, झरेर जान्छ, नाश हुन्छ। कहिल्यै नाश नहुने आत्मा पाएका छौँ। शरीरको कुरामा भन्दा धेरै पवित्र आत्मा हो, हैन? शक्तिशाली जिउँदो आत्मामा मन लगाएर विश्वास गरेर अघि बढ्न सक्ने शक्ति हरेकको जीवनमा मिलोस् परमात्मा। हजुरहरू कसैको आँखाबाट दुःखको आँसु झरेको कहिल्यै देख्न नपरोस्। आँसु झरे पनि सुखको झरोस् पिता, तर भुइँमा खस्न नदिनुहोस्। त्यो सुखको आँसुलाई पनि यो शक्ति दिनुहोस् है परमात्मा। हरेकको घर दैलोमा सुख शान्ति समृद्धिले बास गरोस्। यदि कुनै दुःख कष्ट अल्झेर बसेको थियो भने यही समयबाट परमात्माले नाश गरिसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको। फलानाले यो गरेछ, यसले यो गरेछ, कतैतिर मन नलगाउनुहोस्। एक मुठी प्राण पनि ईश्वरले दिएर चलेको छ। आफूसँग जे छ त्यो कुरामा खुसी हुनुहोस्। अरूले गरेको गर्नुपर्छ भन्ने काहीँ छैन। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। तपाईँको मनमा सन्तोष हुनुपर्छ। तपाईँसँग भएको कुरामा सन्तुष्टि गराउन सक्ने पिता यहाँ भित्र हुनुहुन्छ। जे छ त्यसमा रमाउनुहोस् पिता। धन्यवाद, कति धेरै दिनुभयो, कस्तो महानता ईश्वर, म त कति धेरै खुसी भएँ पिता। म त ठिक छु, रोग पनि छैन, दुःख पनि छैन, गरिबीपना पनि छैन, म जति धनी को होला परमात्मा। आज स्वर्गको धनी बनाएर पिता मलाई मात्रै होइन, मलाई भरिपूर्ण भएर बाँड्न पनि पुग्ने सम्पत्तिले धनी गराउनु भयो पिता, धन्यवाद भनेर मनलाई सन्तुष्टि बनाउनुहोस्। सन्तुष्टि सहितको भक्ति नै जीवनमा ठुलो लाभ हो, बुझ्नु भएन? त्यसकारण ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। सबैमा देश विदेशमा रहनुहुने पनि हुनुहुन्छ। एकजना नानुले गवाही बताउनु भएको थियो, यहीँ जुट्ने हाम्रो स्मृति तामाङ भन्ने नानु हुनुहुन्थ्यो। केही समय अगाडि भर्खरै गएको जस्तो लागेको होइन, बाहिर कुन देश भन्नुहुन्थ्यो मैले ठ्याक्कै बिर्सिएँ। कुरा भइरहेको थियो हिजो बेलुका मात्रै। सबै साथीहरूले भन्नुहुन्थ्यो अरे 110-11 होइन रुपियाँ मात्रै तलब हुन्छ। अब त्यहाँको पैसा त यहाँ अलि धेरै हुन्छ होला। अनि त्यो कुराले उहाँको मनमा चिन्ता भइरहेको रहेछ। केही समय अगाडि सेयर गर्नुभएको थियो, केही होइन, नडराउनुहोस्, ईश्वर हुनुहुन्छ। मान्छेको कुरा कहाँ होइन सफल हुन्छ र ईश्वरको कुरा र ईश्वरको योजना मात्रै सफल हुन्छ। उच्च बनाइसक्नु भएको छ, ईश्वर आफैले उत्साहित बनाउनु भयो। अनि हिजो स्यालेरी लिनुभएछ, यति खुसी भएर सबैले भनेको कुरालाई फेल गराउनु भयो। म्याम, म त चिन्तामा थिएँ, आज $120 दिनुभयो म्याम ईश्वरको तर्फबाट भनेर उहाँले गवाही सेयर गरिरहनु भएको थियो। परमेश्वरलाई धन्यवाद। ईश्वरले दिएको यो गवाही दिउन्जेली मात्रै नै होइन, हर हमेसा खुसी भएर ईश्वरमा उत्साहित हुन सक्ने शक्ति परमेश्वरले दिएको उपहार, यो गवाही, यो जीवन, यो हाँसो र खुसीलाई सधैँभरि सम्हालेर राख्न सक्ने क्षमता सबैमा मिलोस्। अनि बडा दसैँको फेरि पनि अनगिन्ती शुभकामना। सबैको घर दैलोमा सुख शान्ति समृद्धिले बास गरिसक्यो, दुःख कष्ट नाश भइसक्यो, कुनै समस्या थियो भने समाधान यही वचनको द्वारा ईश्वरले गरिसक्नुभयो। मनमा डर शङ्का चिन्ता थियो भने पनि हिक्मत र आँट परमेश्वरले।
मसीहको नाउँमा भन्दै हजुरहरू